आफ्टरनुन। अब चाहिँ हामी लुलाङ गाउँमा पुगेर पनि क्याम्पिङ पनि सेटअप गरिसक्यो। यस्तो छ, केटाहरू यहाँ टन्नै आएको रहेछ, यस्तो छ। अनि हामी चाहिँ आज स्कुलमा बसिरहेछौँ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ लुलाङ गाउँहरू देखिरहेको छ, यस्तो छ यो हो। अनि हेर्नु होला, आलुहरू फलिरहेको छ यहाँको। अनि घरको रुफटप चाहिँ सबै ढुङ्गाले छापेको छ। अनि वाउ, एकदम दामी छ, ब्युटिफुल छ, यस्तो छ गाउँमा। अनि अब आज चाहिँ हामी लुलाङ गाउँमा पुगेछ होइन। अनि कस्तो लागेरहेछ?
राम्रै छ।
धेरै राम्रो लाग्यो कि अलिकति राम्रो?
ठिकै छ।
ए।
हजुर।
ए, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
धेरै राम्रो लागेको छ हामीलाई। खोइ, धेरै राम्रो लाग्यो भन्ने दिदी चाहिँ खोइ हराइछ। धेरै राम्रो लागेको छ हामीलाई। अनि तपाईँहरूको गाउँ धेरै राम्रो छ, रमाइलो छ।
धेरै राम्रो छ, रमाइलो छ हाम्रो गाउँ।
तपाईँहरूको नाम भन्नु न।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी डोल्पाबाट आएको।
ए अँ।
देश चाहिँ हङ्गेरीको हो। हामी चाहिँ डोल्पाको।
हजुर हजुर।
डोल्पाबाट हामी तिनजना, गेस्ट एकजना, यस्तै छ। Good evening from Lulang village. यो चाहिँ म्याग्दीको लुलाङ भन्ने गाउँ हो। यस्तो छ लुलाङको। अघि पानी यस्तो खतरा पानी पऱ्यो, अब चाहिँ वेदर पनि खोलेछ है अलि। यस्तो छ। अनि यो चाहिँ स्कुल, यो चाहिँ स्कुल हो। यो चाहिँ म। अनि यता हेर्नु न, यो चाहिँ हाम्रो रुद्रे दाई। के छ रुद्रे दाई, भन्नु?
ठिक छ।
अब सेकेन्ड चोटि होइन म्याग्दी यता आउने होइन?
सेकेन्डचोटि।
अब खैरे पनि यही, टिम पनि यही भनौँ न लगभग लगभग होइन। मेन त हामी दुईजना त हो।
दुई हो।
अब अरू त यस्तै यस्तै होइन, गन्जियाको फुलहरू। Good evening. यो चाहिँ म्याग्दीको लुलाङ गाउँ। यस्तो छ लुलाङ गाउँको घरहरू, पुरै ढुङ्गाले छापेको, दामी छ। अघि पानी पऱ्यो, अब चाहिँ पानी रोकेपछि चाहिँ अलि दामी बवाल देखिरहेको छ। अनि माथि कुहिरो भएको ठाउँ चाहिँ जलजला, यता त्यता साइडमा है जलजला चाहिँ। अनि यस्तो छ। अनि हेर्नु हाम्रो रुखहरू, यो माथिको के को रुख हो? लालीगुराँस हो कि खर्जो हो? खर्जो है।
खर्चो, खर्चो।
अनि स्कुल, अनि यता चाहिँ हाम्रो पाल। अनि यो चाहिँ रुद्र दाई। के छ रुद्र दाई?
ठिक छ।
अनि कस्तो लागिरहेछ यो म्याग्दीको लुलाङ गाउँमा आएर?
रमाइलै छ। रमाइलै छ।
रमाइलै छ है।
दुईचोटि आइयो।
तर यहाँ खेती चाहिँ हाम्रो डोल्पाको जति देखेन है।
छैन।
आलु पनि राम्रो फल्दैन भन्छ होइन?
मकै पनि थोरै रहेछ। फेरि जमिन फाँट रहेनछ।
त्यस्तै रहेछ। त्यस्तै रहेछ। So good morning from Lulang village. आज चाहिँ हामी अब लुलाङ गाउँबाट अनि हामी गुर्जाखानी गाउँ जाँदैछु। आज चाहिँ हाम्रो first day hike from Lulang. अनि हिजो चाहिँ गाडीमा आएको पोखराबाट यहाँसम्म। अनि यस्तै छ, हाम्रो टिमहरू अगाडि मुभ हुँदैछ। ल, अब चाहिँ हामी अलिकति माथि पनि पुगिसक्यो। अब यस्तो छ, यस्तो गरेर। अनि यता देखेको चाहिँ मौरिने भयो, जलजला यतातिर भयो। हामी यहाँबाट यस्तो उकालो चढेर जाँदैछु। अब चाहिँ हामीले एकदम ब्युटिफुल हिमाल देखिरहेको छ। अब चाहिँ हामीले गुर्जा हिमाल देखिरहेको छ। आमामा, दामी छ यार। यस्तो छ बाटो। अनि यहीँबाट यस्तो गरेर अनि त्यहाँबाट क्रस गरेर जानुपर्ने रहेछ। अब चाहिँ पास चाहिँ यो हो जस्तो लाग्यो देउराली। अब अझै आधा घन्टा, लगभग लगभग 1 घन्टा भनौँ न हिँड्नुपर्छ। यस्तो टर्निङ छ, यहाँबाट यस्तो टर्निङ गरेर जानु पर्यो। दामी छ। अब चाहिँ हामी देउरालीको डाँडामा पुग्यो। लगभग लगभग गुर्जा हिमाल यस्तो देखिरहेछ। अनि देउरालीको डाँडा यस्तो छ। यस्तो छ अब देउरालीको 5 स्टार होटल, सुत्ने ठाउँ, खाना खाने ठाउँ अनि भात पकाउने ठाउँ यो हो। यस्तो रहेछ यो स्टोर रुम। पनि 3जना चाहिने रहेछ होइन? 3जना मान्छेले बाख्राको दुध दुहुन्छ। यस्तो छ अब। अब यस्तो छ बाटो। ओह्रालो झरिरहेको छु रोडै रोडबाट। जति ओह्रालो झऱ्यो भने सक्ने छैन, यस्तो टाढो रहेछ। पानी भनेको चाहिँ परेको परै छ। अघि 1 बजीदेखि पानी पर्न सुरु भयो। सो फाइनली अब हामी गुर्जा गाउँ पुग्यो। अब यस्तो रहेछ गुर्जा गाउँ। अझै गाउँ चाहिँ अझै उता रहेछ। अब आमा, यस्तो टाढा के होला यार। भेडा बाख्राहरू टन्नै रहेछ यहाँ। टपमा मन्दिर छ। अब चाहिँ गुर्जा गाउँ पुग्यो। यस्तो छ गुर्जा गाउँ। अनि हामी चाहिँ आज पनि यहाँ स्कुलमा बसिरहेको छु, बसिरहेको छ भनौँ न। अब टिम आएको छैन, 6 बजिसक्यो। एकदम टाढा छ लङबाट। अनि हामी चाहिँ ब्याग यहाँ राखेर कुरेर बसिरहेको छौँ। स्कुल ठाउँ चाहिँ राम्रो रहेछ, अहिले हिजोभन्दा धेरै खुल्ला रहेछ।